हुन्छ मेरो बुढाको जस्तो देख्नु, यस्तो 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 हुन्छ। हामी पनि यसरी नै बेच्छौँ यार बजारतिर। घरमा को हुनुहुन्छ? सेतो खालको बैगुन चटपटे आयो साथीहरू।
मेरो पुच्छारे भरिया।
तपाईँ मेरो driver.
म।
Hello everyone, welcome back to my channel. आज पनि तपाईँलाई फेरि पनि स्वागत छ आजको नयाँ भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ पानी परिरहेको छ बिहानदेखि नै। अनि बर्खाले गर्दाखेरि पानी परेको परेको छ। अनि अहिले चाहिँ भर्खर पानी रोकिएकोले गर्दाखेरि चाहिँ हामी बाहिर कामको लागि जाँदैछौँ। अनि योभन्दा अगाडिको भिडियो तपाईँलाई कस्तो लाग्यो त तपाईँहरूले हेरिहाल्नुभयो होला। अनि तपाईँहरूले यसरी नै साथ सपोर्ट दिइराख्नु होला। ओके साथीहरू, अब चाहिँ म र मेरो हस्बेन्ड भएर जाँदैछौँ है त। गएको यो ढोका चाहिँ हाम्रो लाग्नु छोडेको छ साथीहरू। पानीले यो के भिजेको छैन, पानीले सोसेर पसाङ्गिएको छ नि।
जाडोमा लाग्दैन, गर्मीमा लाग्छ।
गर्मीमा चाहिँ फेरि मजाले लाग्छ होइन, खकुलो पनि हुन्छ। तर जाडोमा पानी झरी अब बर्खामा चाहिँ हुँदैन क्या।
यो सिमेन्ट पनि खुम्चिन्छ र अनि च्यातिन्छ क्या हो?
के हुन्छ अरे?
यो सिमेन्ट पनि खुम्चिन्छ र च्यातिन्छ होला नि त।
के हुन्छ?
अनि अब जाडोमा अनि के भन्छ, टाइट हुन्छ आफै, गर्मीमा खुल्ला हुन्छ ढोका।
त सिमेन्टको प्रब्लम होइन हौ, काठको प्रब्लम। काठ जहिले पनि त्यस्तो हुँदैन त नि, खुलिँदै सुक्दै गर्दैन त।
ओ ललिता, ल ब्याग तिमी अब झोलेनी।
सिमेन्टको होइन। अब म चाहिँ झोले नि हुँदैछु साथीहरू। यहाँ मेरो बुढोको धेरै सामानहरू छ। हामी कामको लागि निस्केको नि त, तर म सबै कामको कुरोहरू त खिच्न भ्याउँदिनँ होला, तर पनि बिच बिचमा अलिअलि देखाउँछु ल। यहाँ हेर्नुहोस्, पानी परिरहेको छ अहिले पनि, सिम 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 पानी, तर निस्किनु बाध्यता छ हाम्रो। मेरो बुढाले घोडा निकाल्दै हुनुहुन्छ। मेरो बुढोको सम्पत्ति, मेरो हृदयको मूर्तिहरूलाई। कस्तो कराउँछ, प्याक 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 ब्रेक कराएको
जामै हुन्छ हौ
पानीले। ऊ हाम्रो भ्याउसो यहाँ रहेछ। अब म नहुँदाखेरि यस्तो फिलिली घर कुच्चा
ए एकजना भ्याक्सो राखौँ न।
भ्याक्सो, मलाई भ्याउसो भनेको नाम पनि भ्याक्सो सम्झिहाल्नु। मेरो बुढोको कामको सुरुवात भयो। मङ्गलबारमा एउटा काम छ, फर्स्ट काम अरे।
खोइ छोड न, ब्याग फर्काउन। होइन नखोल न, फर्काउ मात्रै। त्यही भएर त तिमी झोलिनी भनेको त।
यस्तो छ मलाई झोले नि भन्नुहुन्छ।
तिमी झोलिनी।
यहाँ हेर्नु, के निकाल्दै हुनुहुन्छ?
ए मूर्ति मुटुभित्ता।
ए तलको हो यो दाइ साथी, चर्चको, ए चर्चको
ए कपाल
मेरो कपाल चाहिँ नअड्काइदिनुहोस् बाइक लिएर छिटो गराउनु। हैट। अब चाहिँ यहाँको काम पनि सकेर गयौँ हामी। मेरो बुढोले यस्तो छिटो काम गर्नु भयो भने त हामी त अनि गएको एक घन्टामा आइपुग्छौँ त ठ्याक्क।
सबै ढिलो हुन्छ।
फिर से देख्लो साथीहरू, यस्तो चाहिँ ठाउँ ठाउँमा नि।
पैसा अब चाहिँ यहाँ चाहिँ
ओए कत्रो देखाउनु भएको नि पैसाको मुठा। गाइजहरू, अब चाहिँ हामी यहाँ आइपुगेको छौँ। मेरो बुढाको थोरै थोरै यहाँ कामहरू छ, अनि म चाहिँ यहाँ सघाउनुको लागि बसिरहेको छु। अब ओके साथीहरू, हामी चाहिँ यहाँ पानीको बिल तिर्न आएको छौँ। यो सकेर फेरि हामी काममा जान्छौँ।
हजुर ठ्याक्कै छ है।
के अरे?
मेरो भरिया,
मलाई आज दिनभरि कुदाएर मार्ने रहेछ भाइ।
मेरो भरिया तिमी
मेरो ड्राइभर तपाईँ,
ड्राइभर अरे मलाई।
मेरो ड्राइभर तपाईँ, म तपाईँको भरिया। को थियो यो भन्दा भने त उस्तै त भयौँ नि हामी।
जाउँ है, जाउँ। हेर्नुहोस् गोर्खा डिपार्टमेन्टलाई भन्छ, यता छ गोर्खा डिपार्टमेन्ट, देखाउनु परेन अनि हेर्नुहोस् भनेको त।
देखिरहेको छ तपाईँसँग देखिन्छ त।
ए हेर्नुहोस् त्यसो भए।
हेर्नुहोस् हेर्नुहोस्, उर्लाबारी आयौँ है साथीहरू। यहाँदेखि अब हामी राजघाट जाँदैछौँ है, राजघाट होइन, फर्स्ट टाइम है साथीहरू राजघाट मेरो पनि। बाटोको हालत चाहिँ साथीहरू यस्तो छ होइन। अब हामी बिचमा बसेर, अब त हामी बिचमा बसेर कता जाने भन्ने भइरहेछ। हिलो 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 छ क्या, पानी हो गाडी। त्यो हामी चाहिँ यहाँ आएको हो होइन। अब म पर देखाउन भ्याउँदिनँ, यहाँ छ मेरो बुढो। पानीले हामीलाई डिस्टर्ब त गरिरहेको छ, र पनि हामी कुद्नु पर्ने नै छ नि त, त्यही भएर किन कुदेको भनेर सोच्दै हुनुहुन्छ होला। किन बाबा कुद्दै हुनुहुन्छ?
मण्डली उद्घाटनको निमन्त्रणा पत्र दिन बोलाउन निम्तोको लागि।
ए हामी चाहिँ मण्डली हाम्रो चर्च चाहिँ अब बनिसक्यो नि त, अनि त्यो बनिसकेपछि हाम्रो उद्घाटन गर्नुपर्छ क्या। अनि त्यसको लागि चाहिँ सबैलाई बोलाउनुको लागि चाहिँ हामीले पत्र बाँड्दैछौँ। अनि त्यसको लागि चाहिँ हामी बुढाबुढी नानीहरू जाँदैछौँ। अनि अहिले चाहिँ म मेरो कामदेखि फ्री छु। अहिले चाहिँ बर्खा छ नि त, अनि बर्खामा व्यापारहरू पनि छैन हाम्रो। अनि त्यही भएकोले गर्दा त्यत्तिकै बस्नुभन्दा त सघाम भनेर चाहिँ म चाहिँ अहिले मेरो बुढोको पछि पछि हिँडिराखेको छु है त, होइन?
मेरो पुच्छा अरे भरिया।
तपाईँ मेरो ड्राइभर।
म ठिकै हो।
यहाँको काम पनि सकियो होइन। अब हामी खाजा खान्छौँ। हामीलाई खाजा कसले खुवाउने?
दाजुले खुवाउनुहुन्छ।
दाजुले खाजा खुवाउन लानु भएको छ। यहाँ हाम्रै ठुलो मम्मीकोमा आएको नि त, अनि दाजुले खाजा खुवाउनुहुन्छ अरे साथीहरू। म त्यहाँ खान्छु होइन। अब देखाउनु त लाज लाग्छ होला दाजुको अगाडि, अप्ठ्यारो हुन्छ नि त।
म खान्छु मात्रै भनेर।
अँ म खान्छु मात्रै है त। अब खाजा चाहिँ टन्नै खाइयो होइन, भेटै चाहिँ गर्नु पाइएन, दाजु हुनुहुन्छ नि त, अप्ठ्यारो लाग्यो। अब के खान्छौँ खाएन, के खुवाउनुहुन्छ अब? के खुवाउनुहुन्छ?
यत्रो खाएर पनि अझै के अरे चाउमिन, मासु भुजा खाइयो त।
मेरो चाउमिन त आधी तपाईँले खाइदिनु भयो त।
हो र? सरी।
अब किन्दिनँ तपाईँले।
ल चटपटे किनिदिन्छु।
मेरो बुढोले चाहिँ एउटा थोक देखाउनु भन्नुभयो साथीहरू। यो चाहिँ मेरो बुढोको फोर्सले गर्दा देखाउन आँटेको छु। यो चाहिँ सेतो खालको बैगुन अरे, हेर्नु न यहाँ सेतो खालको बैगुन। हामी चाहिँ यहाँ स्मृति नानाकोमा आएको छौँ, मधुमल्ला है साथीहरू। आनो यता आनो। हाम्रो यहाँको काम पनि सकिएको हो। अब हामी मेरो माइतको चर्च जान्छौँ, त्यहाँ पनि पत्र पुऱ्याउन छ। मेरो बुढोको ससुराली चर्च हो होइन, तपाईँको ससुराली, मेरो चाहिँ माइतको चर्च जान आँटेको छौँ है त।
यो बजार चाहिँ कहाँ हो?
मधुमल्ला बजार। यहाँनिर पहिले दही चिउरा खाने ठाउँ पो त यो त। हाम्रो मम्मीले साह्रै खानुहुन्थ्यो पहिले पहिले। पहिले पहिलेको बजार चाहिँ हाम्रो यो है साथीहरू। उतै पो राख्नु। अनि आज चाहिँ मधुमल्ला बजार लागिरहेछ है। हामी पनि यसरी नै बेच्छौँ यार बजारतिर।
दिदी भुजा कति हुनुहुन्छ? घुम्दै दिदी घुम्दै, भर्खर भर्खर दिदी हिँडेको फर्केको। आमामा
तपाईँ जहाँ गए पनि चिनेकै भेट्नुहुन्छ। ए पछाडि बस्नु भएछ त, डुलेको डुलेको। लोकल बजार।
बजार जानुभयो?
हामी पनि बजारमा यसो नै बेच्छौँ त साथीहरू चप्पलहरू। अहिले चाहिँ पानीले गर्दाखेरि हामी बजार गएनौँ। हाम्रो पनि हालत यस्तै थियो। ओके साथीहरू, हामी दमक आइपुग्यौँ। हाम्रो काम सकियो 8 बजीतिर, 8:30 बजीतिर। अब हामी घर फर्किँदैछौँ है। हेलो एभ्रिवान, आज पनि हामी फेरि अर्को साइडतिर जाँदैछौँ। के कसरी हिँड्छौँ हामी यो पानी झरीमा तपाईँहरूलाई सेयर गर्नेछु। दुःख गर्ने बाइकको हालत यस्तै हुन्छ है साथीहरू, होइन? ओके गाइसहरू, अहिले चाहिँ म चर्च आइसकेको छु। हाम्रो चर्चको डेकोरेसन, हाम्रो चर्चको फिनिसिङ कस्तो भएको छ म तपाईँलाई देखाउँछु ल। यो अगाडिको भाग कुलपिट भयो होइन, अनि पछाडि यस्तो छ। यो चाहिँ ढोकाको काम भइरहेछ अहिले। अब हामी ताराबारीदेखि ढुकुरपानी जाँदैछौँ। ढुकुरपानीमा हाम्रो काम छ। तपाईँहरूलाई टावर पनि देखाउँछु, त्यहाँको के अरे छ टावर, ए दमक भ्यू टावर पनि देखाउँछु ल तपाईँहरूलाई।
Damak view tower हो।
म चाहिँ कुरकुरे खाँदै हिँड्छु है साथीहरू, मलाई साह्रो अल्छी लाग्छ बुढोको पछि पछि टुप्रुक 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 रोकिँदै हिँड्दा त म अब म यो खाँदै पिरो खाने हो हिँड्ने।
View tower.
Damak view tower है साथीहरू, दमक भ्यू टावर। हामी बुढाबुढी हाम्रो काम यता परेकोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई नि देखाइहालेको है। हामी दुईजना हाम्रो जोडी ढुकुर। अब पछि यहाँ सपिङ मल हुन्छ होला। ल चलो, अब हामी यता लाग्दैछौँ। हेर्नुहोस् हेर्नुहोस् पछाडिको भाग राम्रो छ साथीहरू। यहाँनिर चाहिँ यो पुरै सकेपछि चाहिँ आउँदाखेरि रमाइलो हुन्छ रहेछ। अहिले चाहिँ यतिको पनि छ है। साथीहरू, हामीले बाटो बिर्सेको अवस्था, कहाँ निस्किन्छ थाहा छैन। मेरो बुढालाई थाहा छ?
हो साथीहरू, बाटो बिर्सेको अवस्था।
मेरो बुढालाई पनि थाहा भएन। आइ यो उफाराइले नि ढुङ्गामा उफ्रेकोले यस्तो चाक दुखेको छ कि खाँदै हिँड्दैछु म त। यत्तिको दिनभरि हिँड्दा मरिन्छ, खायो होइन बरु। मुखले स्वाद पनि पाउने, आँखालाई शान्ति पनि हुने रहेछ होइन त? फोन गर्दै हुनुहुन्छ अब। ओके गाइजहरू, अब चाहिँ हामी खाजा खान आँटेको छौँ ल। मोमो, भेज मोमो यहाँको फेभरेट हो, मिठो पनि छ यहाँनिर।
रोक।
हामी चाहिँ यहाँ दमकमा आएर खाँदैछौँ है, किनभने यहाँको चाहिँ मिठो पाउँछ नि त, भेज मोमो पनि दामी हुन्छ कि, त्यही भएर फर्स्टचोटि होला मैले यहाँ खाएको है। त भन्नुको मतलब भिडियोमा चाहिँ यहाँ भिडियोमा चाहिँ फर्स्टचोटि खाएर तपाईँहरूलाई सेयर गर्दैछु। ल, मेरो बुढोको काम चलिरहेछ खाजाको टाइममा पनि। काम भनेको यस्तो हुनुपर्छ। दामी दामी साथीहरू, कति पछि खाएको यो।
भागो।
अब चाहिँ हामी दमकलाई छोडेर झर्का जाँदैछौँ। झर्का पनि पत्र पुऱ्याउनु छ नि त, कतिलाई देख्नु भएको छैन र म झर्का पनि तपाईँलाई देखाउँछु ल। साथीहरू, हामी झर्का आइसकेको होइन। झर्का चाहिँ गाउँ हो है, सहर भनेर सम्झिनु भयो होला कतिजनाले, गाउँ हो, पुरा गाउँ। हामी आइसकेको छौँ। अनि यहाँ झर्का स्कुल यहाँ हेर्नु है। अनि बाटो अहिले चाहिँ हामी भित्री पसेको छौँ, मेन रोडलाई छोडेर भित्र पसेको छौँ नि त। अनि त्यही भएर बाटो भित्रको बाटो चाहिँ ओइ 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 यस्तो छ है, बाटो अप्ठ्यारो छ गाइजहरू यहाँ। के सजिलो छ।
सजिलो छ।
यहाँ हेर्नु बखरीहरू यसरी बाँधेको हुन्छन् हो। अब पहाडतिर त बाख्राहरू यसरी पगा लगाइँदैन नि त, झापामा त पुरा बाख्रा नै गाई गोरु पगा लगाइन्छ।
हिँड्दैछौँ।
यहाँ
अहिले अब कता जानुहुन्छ?
अब अहिले हामी सुरुङमा बेनुबाजार साइडतिर घुमेर सक्नु
डगी डगी सेती धन्न
ए
पऱ्यो भनेर
शान्ति छ, टोकेको
आजै सक्ने?
हिजोदेखि घुम्दैछु, सकिहालौँ भनेर नि।
भुकेको भए त फेरि।
के बार पो भन्नुभयो?
बुधबार, भोलिको हप्ता ठ्याक्कै।
बुधबार। भोलिको हप्ता
ए
हजुर
आइतबार माथिमा
यहाँ हेर्नु है साथीहरू,
हजुर, आइतबार
भालखुँडी,
क्युटी क्युटी
भालुखुडी। हजुर,
अब फेरि यहाँ।
क्यु। ल साथीहरू, अब चाहिँ हामी लालधुन्द्रा जाँदैछौँ ल।
लाल
यहाँ लालधुन्द्रा चोक हो यो, लालधुन्द्रा चोक हो। अब यहाँ भित्र जाँदैछ, तपाईँहरूलाई देखाउँछु ल। यहाँभित्र गाउँ पनि अलिअलि हल्लिन्छ होला र पनि देखाउँछु। लालधुन्द्रा हामी त झापाको झन्डै सबै सबै झन्डै घुम्छौँ त यार, होइन त?
लड्नु अनि भाइरल हुनु।
लडेर भाइरल हुनु न ल। उयो चर्च आएको। अब चाहिँ यहाँबाट हामी हिँड्छौँ। गल्यो रे, यस्तो गाउँमा आएको छौँ हामी। मेरो बुढोले टाउको खोल्दै हुनुहुन्छ। अब हामी जान्छौँ। धान हेर्नु न झापामा सबैको बारीमा धान।
के भएछ इनर्जी ड्रिङ्क्स खानु पऱ्यो एउटा, ड्रिङ्क्स इनर्जी,
के खाने रे? कुनले चाहिँ इनर्जी दिन्छ?
रेड बुल एक्सट्रिमहरू नि,
सेट मलाई त एक्सट्रिम त मन पर्न, रेड बुलै मिठो छ बरु।
रेड बुल खाउँला नि।
मलाई पनि एउटा। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि। अनि हेर्नु साथीहरू धान। यहाँ हेर्नु साथीहरू, हाम्रो चर्च, हाम्रो होइन हौ, छिमेकी चर्च। आइया हौ, मेरो बुढोले अझै पनि पत्रमा लेखिरहनु भएको छ है। कमाल। थकान हो रहा है, थकान लागिरहेछ बाइकमा कुदेकोले हामीलाई। अरे कहाँ चेप्दा हुन्छ त?
अनि मान्छे सोधेर हेर न, जाउँ न, खोजेर न, हेल्परहरू यसो अलिकति सघाउ त,
ए यसरी के अरे हेल्पर अरे?
अनि सहयोगीहरू सघाउनु पऱ्यो।
एउटै मलाई हेल्पर भन्नुहुन्छ आफ्नो बुढीलाई। घरमा को हुनुहुन्छ? तर घरमा को हुनुहुन्छ भन्दा नि कसैले सुन्नु भएन। My goodness. हावा चल्यो सिरिरी। भिडियो पनि पानीमा बुझेन त के गर्नु?
भयो। यति भिडियो गर्नु लाग्यो मेरो बुढो रिसले झन्डै भन्नु नभएको। ल अब यहाँबाट पनि हामी गयौँ साथीहरू, अब अर्को ठाउँ जानु छ अझै। यहाँ छ ऊ ढोकामा पत्र भेट्ने चाहिँ हो कि होइन थाहा छैन, चेपिदिरहनु भएको छ मेरो बुढोले। बाइकमा चढ्दा चढ्दा नि साथीहरू खुट्टा यस्तो पुरा यस्तो यस्तो हुनुपर्ने नि, क्रस हुँदैन। यी यस्तो हुन्छ मेरो बुढाको जस्तो देख्नु, यस्तो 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 हुन्छ। त्यस्तो हुन्छ रहेछ साथीहरू, बाइकमा चढेर चढेर भुइँमा हिँड्दा त हो न खुट्टा यस्तो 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 हुनुपर्ने, यस्तो यस्तो भइराखेको क्या, यस्तो यस्तो। बिहानदेखि बाइकको बाइक अनि हिँड्नु पर्दा त त्यस्तो हुँदो रहेछ त। अँ बुढो कस्तो हुँदैन बुढीको भ्लगलाई अलिक के भन्छ
कस्तो नि कस्तो। रोमान्टिक अब
अलिक उयो बनाउनु न हौ।
भन्ने आफ्नो तेल निस्किरहेको छ गलेर छैन हो, आलीमा लडिन्छ।
उयो के हो उयो घर अँध्यारो छ, कुन स्कुल हो त्यो?
स्कुल हो।
यहाँ हेर्नुहोस् न साथीहरू, यो के हो यो? यसलाई के भन्न चिन्नुहुन्छ तपाईँहरू? हिँडाइ त नि गङ्गटा स्टाइल छ तपाईँको। र अब चाहिँ हामी केर्खा छिर्दैछौँ बिस्तारै बिस्तारै भित्रभित्रबाटै। अनि हामी चाहिँ अब सञ्जीव मामाकोमा जान्छौँ, सञ्जीव फुलुङ फारम, कुलुङ बङ्गुर फार्म जाँदैछौँ।
कुलुङ बङ्गुर फार्म हो। सञ्जीव दाजुको
अनि हामी चाहिँ सञ्जीव मामा भन्छौँ, मेरो बुढा दाजु भन्नुहुन्छ होइन। हामी त्यहाँ जाँदैछौँ अब पत्र दिनको लागि।
नेपालको सबभन्दा ठुलो बङ्गुर फार्म,
नेपालको सबैभन्दा ठुलो बङ्गुर फार्म भन्दै हुनुहुन्छ।
तर प्राइभेट सेक्टरको चाहिँ, सरकारीको त थुप्रै छ, प्राइभेट सेक्टरको चाहिँ ठुलो।
यहाँ सेनिटाइजर गर्नुपर्छ अहिले।
खै असेम्बली गर्दै थियो दाजुहरू हुनुहुन्न।
कस्तो दामी, मलाई पनि फुल चाहिँ साह्रै मनपर्छ। आम्मा, कस्तो दामी देखेको यो।
हाम्रो 27 गते मण्डली उद्घाटन छ।
म चाहिँ यहाँ यो धरमपुर आइसकेको, अनि चाहिँ अघि बिहान किनेको अहिलेसम्म खाइसकेको छैन। अनि अब यहाँ खाजा खाने फेरि, अनि फेरि काममा लाग्छौँ हामी है।
जानु पऱ्यो नि हौ।
हाम्रो चटपटे आयो साथीहरू, स्पाइसी।
चिसोहरू भनेर
यहाँको चटपटे चाहिँ सादा मिठो हुन्छ है।
अलिकति बेगर भन्नु पर्छ नि, किनभने ए थाहा पाउँछ कि थाहा पाउँदैन भनेको त।
अहिले त खाएको यो खाँदा अमिलो भएको थियो नि त, अनि उयो के भन्छ कुरकुरे, अनि यहाँ त अमिलो छैन कि म झुक्कियो भन्नु। म चाहिँ गाइजहरू अमिलो खाँदिनँ क्या कहिले पनि, तर मलाई झुक्काउनु खोज्नु भएको होला। थाहा पाउँछ कि पाउँदैन थाहा पाइहाल्छ नखाने मान्छेलाई।